आज हामी सोइल किट बक्सबाट चाहिँ माटो परीक्षण, नाइट्रोजन, फस्फोरस, पोटास र पिएच टेस्ट र अर्ग्यानिक म्याटर कसरी चेक गर्ने भनेर त्यसको प्र्याक्टिकल रूपमा चेक गरेर तपाईहरुलाई जानकारी गराउँछौँ। सुरुमा हामीले फिल्डबाट ल्याएको माटो छ, माटोलाई चाहिँ एक हप्तासम्म हामीले शीतलमा सुकाउँछौँ। त्यसपछि त्यो माटोलाई चाहिँ मसिनो सिपबाट चालेर ल यति चालेर एक बिकर जति राख्छौँ। अनि एक बिकर जति भइसकेपछि चाहिँ हामीलाई एनपिकेदेखि लिएर ओएम सबै टेस्ट गर्नलाई सोइल स्याम्पल पुग्छ। पिएच टेस्ट गर्नको लागि चाहिँ हामीले एउटा सफा टेस्ट ट्युब लिन्छौँ। सफा टेस्ट ट्युबमा हामीले 5 ml distil water हामी एड गर्छौँ। यो यसमा डिस्टिल वाटर रहेको छ। अनि त्यसपछि 5 ml distil water add गरिसकेपछि 2 ग्राम माटो वेट लिन्छौँ। 2 ग्राम माटो त्यसमा एड गरिसकेपछि फेरि हामीले बेरियम सल्फेट 0.50 ग्राम अथवा आधा ग्राम बेरियम सल्फेट हाल्छौँ। त्यसपछि एकछिन सेक गरिसकेपछि फेरि पिएच इन्डिकेटर 1 र 2 रहेको छ। 1ले पिएच 6देखि 9सम्मको परीक्षण गर्छ भने 2ले चाहिँ 4देखि 6सम्म 7सम्मको परीक्षण गर्छ। र हामी तपाईहरुलाई अहिले के के भनेको छ त्यसको कुराहरू चाहिँ अब प्र्याक्टिकली रूपमा तपाईहरुलाई देखाउन गइरहेका छौँ। अब हामी सुरुमा पिएच टेस्ट गर्छौँ। ल सुरु गरौँ।
हामीले चाहिँ अब डिस्टिल वाटर 5 ml जति चाहिँ टेस्ट ट्युबमा हाल्न गइरहेको छौँ।
भन्यो। हामीले चाहिँ 2 ग्राम सोइल स्याम्पललाई अघि लिएको 5 ml distil वाटरमा हाल्छौँ बिस्तारै।
अब चाहिँ अघि हामीले यो टेस्ट ट्युबमा लिएको डिस्टिल वाटर र सोइलमा चाहिँ बेरियम सल्फेट हाल्न गइरहेका छौँ। अब यो बेरियम सल्फेट हालेर चाहिँ हामीले बुढी औँलाले यसको माथि छोपेर मजाले यो बेरियम सल्फेट घुल्ने गरी मजाले सेक गर्नुपर्ने हुन्छ।
यस पछाडि चाहिँ हामीले चाहिँ यो पिएच इन्डिकेटर 1 र 2 छ। सुरुमा चाहिँ पिएच इन्डिकेटर 1 हाल्ने, जम्मा 5 ड्रप चाहिँ हाल्नुपर्नेछ। अब यो पिएच इन्डिकेटर 5 ड्रप हालिसकेपछि फेरि हामीले एकचोटि चेक गर्ने यसलाई। अब यस पछाडि चाहिँ हामीले 20 मिनट जति चाहिँ राख्ने अनि राखेर चाहिँ हामीले रिडिङ लिने।
अब चाहिँ हामी एनपिके टेस्ट गर्नतर्फ लागिरहेछौँ। त्यसको लागि चाहिँ हामीलाई भनेको अघिको सोइल स्याम्पल भयो। सोइल स्याम्पल चाहिन्छ, 5 ग्राम सोइल स्याम्पल लिन्छौँ। त्यसपछि भनेको हामीलाई एउटा सफा बिकर चाहिन्छ, फनेल चाहिन्छ र यही सोइल स्याम्पल 5 ग्राम चाहिँ हामीले लिएपछि यो फनेलमा चाहिँ हामीले फिल्टर पेपर राखेर सोइल स्याम्पल 5 ग्राम राखेर एक्सट्र्याक्सन सोलुसन चाहिँ 10 ml हालेर हामीले एलिक्विड बनाउँछौँ। अब चाहिँ हामी सोइल मेजर गरौँ। यो बिकर भइहाल्यो, यो फनेल। अघि भने जस्तै एउटा फिल्टर पेपर लिन्छौँ हामीले, यसलाई चाहिँ हामीले फोल्ड गर्छौँ यसरी, अनि फेरि यसलाई बिचमा फोल्ड गर्ने, अनि 3 भाग यता र 1 भाग यता हुन्छ, जसलाई चाहिँ हामी यहाँनिर राख्छौँ यसरी। र यो नापेको सोइल स्याम्पल 5 ग्राम चाहिँ हामीले बिस्तारै यहाँ लगाउने। अघि भने जस्तै यो एक्सट्र्याक्सन सोलुसन चाहिँ हामीले अब 10 ml यहाँनिर सिरिन्जको सहायताले बिस्तारै हाल्ने।
सोलुसन हाल्ने कि हाल्ने, यसलाई चाहिँ हामीले मजाले मिक्स हुने गरी हाल्ने बिस्तारै सिरिन्जले। यो घुलिएर आइसकेपछि यो सोलुसनलाई चाहिँ एलिक्विड भनिन्छ, जसबाट चाहिँ हामीले नाइट्रोजन, फस्फोरस, पोटासियम टेस्ट गर्न सकिन्छ।
अब यस पछाडि चाहिँ हामीले चाहिँ अर्ग्यानिक म्याटर टेस्ट गर्न गइरहेको छौँ। त्यसमा चाहिँ हामीले अब सबैभन्दा सुरुमा भनेको चाहिँ 30 ml को टेस्ट ट्युब लिन्छ। अनि त्यस पछाडि भनेको चाहिँ डिस्टिल वाटर 18 ml चाहिन्छ। अनि अघि लिएको जस्तै सोइल स्याम्पलहरू टेस्ट गर्नका लागि चाहियो। सबैभन्दा सुरुमा भनेको चाहिँ हामीले चाहिँ 5 ग्राम जति चाहिँ माटो लिने, त्यस पछाडि भनेको चाहिँ 30 ml को टेस्ट ट्युबमा 18 ml जति चाहिँ डिस्टिल वाटर हाल्ने। हालिसकेपछि चाहिँ अघि वेट लिएको 5 ग्राम जति चाहिँ माटो त्यहाँ हालिसकेपछि चाहिँ अब हामीले ओएम रिएजेन्ट हुन्छ, ओएम रिएजेन्ट चाहिँ हामीले 2 ml जति हाल्नुपर्छ। अनि त्यसमा हालिसकेपछि चाहिँ हामीले एकछिन सेक गर्ने, त्यसलाई 200 टाइम्स 2 मिनटमा गरिसक्नुपर्छ। अनि त्यस पछाडि गरिसकेपछि चाहिँ हामीले त्यसलाई एकछिन राख्छौँ। राखिसकेको 10 मिनटमा पछि चाहिँ हामीले चाहिँ ओएम चाहिँ रिडिङ गर्छौँ। अब हामीले चाहिँ 5 ग्राम जति चाहिँ सोइल स्याम्पलबाट वेट लिने। पुरै अब काम हुन्छ। अब हामीले सफा 30 ml को टेस्ट ट्युब लिने अनि त्यसमा चाहिँ हामीले 18 ml जति चाहिँ डिस्टिल वाटर हाल्ने। होइन, यो 10 ml भयो। अब यस पछाडि फेरि हामीले 8 ml लिने। अब यस पछाडि चाहिँ हामीले अघि वेट लिएको सोइल स्याम्पल चाहिँ यहाँ हाल्नेछौँ।
त्यही ड्रपर लिएर
अब यस पछाडि चाहिँ हामीले ड्रपरको सहायताले 2 ml जति चाहिँ अर्ग्यानिक म्याटर रिएजेन्ट लिनेछौँ। अब हामीले 2 ml जति चाहिँ ओएम रिएजेन्ट हाल्नेछौँ यसमा। अब यस पछाडि चाहिँ हामीले यो कर्क भन्छ, यसलाई चाहिँ मजाले सफा गरेर यसमाथि टेस्ट ट्युबमाथि चाहिँ छोपेर हामीले चाहिँ अब 200 टाइम्स 2 मिनट जति चाहिँ सेक गर्नेछौँ। यो सेक गरेको चाहिँ 2 मिनट भइसकेको छ। अब यसलाई चाहिँ हामीले राखेर 10 मिनट पछि चाहिँ यसको रिडिङ लिन्छौँ।
अब चाहिँ हामी अघि लिएको यो पिएचको लागि राखेको यो स्याम्पल चाहिँ 20 मिनट भइसकेको छ। अब हामी चाहिँ यसको रिडिङ लिन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले यो स्याम्पललाई चाहिँ यो पिएच चार्टमा हेर्नुपर्ने हुन्छ, यहाँ मिलाएर हेर्नुपर्ने हुन्छ यसको कलर। अब यसमा चाहिँ हामीले पिएच इन्डिकेटर 1 राखेका छौँ, त्यही भएर यहाँ चाहिँ पिएच कलर चार्ट 1मा हेर्नुपर्ने हुन्छ। यसको यहाँ कलर मिलाउँदाखेरि चाहिँ यसको पिएच चाहिँ 6.5 देखिएको छ। 6.5 भन्नाले चाहिँ हामीले माटोको पिएच चाहिँ अम्लीय भन्ने बुझिन्छ। यो पिएच चाहिँ सातभन्दा माथि भयो भने चाहिँ क्षारीय भन्ने बुझिन्छ र क्षारीय भयो भने चाहिँ नेपाल सरकारको मापदण्ड अनुसारले जिप्सम प्रयोग गर्नुहोला। र यो चाहिँ 6.5 छ यसको चाहिँ, त्यस्तै भएर यसमा चाहिँ यो चाहिँ अम्लीय भएको हुनाले यसमा चाहिँ कृषि चुन प्रयोग गर्नुहोला नेपाल सरकारको मापदण्ड अनुसार सबै कृषकहरूले।
हाम्रो एलिक्वेट चाहिँ तयार भइसकेको छ। अब चाहिँ हामीले नाइट्रोजन टेस्ट गर्न गइरहेको छौँ। त्यसको लागि भने हामीलाई नाइट्रोजन रिएजेन्ट चाहिन्छ सबैभन्दा सुरुमा नाइट्रोजन टेस्ट गर्नको लागि। अर्को भनेको यो चाइनिज प्लेट भइहाल्यो। हामीले यसलाई राम्रोसँग सफा गर्ने र यो चलाउँदा चाहिँ एकदम भन्दैन 4 ड्रप चाहिँ नाइट्रोजन रिएजेन्ट हाल्ने, बिस्तारै 2 3 4 एलिक्वेट भइहाल्यो। सफा ड्रपरको सहायताले 1 ड्रप एलिक्वेट हाल्छु। यो चाहिँ इन्स्ट्यान्ट रिजल्ट आइहाल्छ। फेरि अर्को ठाउँ पनि ट्राई गरौँ। 1 2 3 अर्को 4।
सकिन लागेको रहेछ नि।
यो रिजल्ट हेर्न सकिन्छ नाइट्रोजन कलर चार्टबाट। एउटै सोइल स्याम्पलको चाहिँ हामीले दुई ठाउँ नाइट्रोजन हेरिसकेको छौँ, टेस्ट गरिसकेको छौँ र यसको रिजल्ट अनुसार चाहिँ एकदमै धेरै हाई छ भनेर देखिरहेको छ। यहाँ चार्टमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
अब यस पछाडि चाहिँ हामीले चाहिँ फस्फोरस टेस्ट गर्न गइरहेको छौँ। यसमा चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ अघि बनेको एलिक्विड चाहिन्छ, अनि त्यस पछाडि भनेको चाहिँ यो फस्फोरस रिएजेन्ट अनि टिन मेटल चाहिन्छ। अनि अब यो फस्फोरस रिएजेन्ट झिक्नको लागि चाहिँ एउटा ड्रपर चाहिन्छ अनि एउटा सफा टेस्ट ट्युब पनि चाहिन्छ। अनि त्यस पछाडि हामीले चाहिँ अब यो टेस्ट गर्नका लागि चाहिँ सबैभन्दा सुरुमा सफा टेस्ट ट्युब लिने, त्यसमा भनेको चाहिँ अब हामीले एलिक्विड 2 ml जति लिने। अब हामीले लिएको 2 ml एलिक्विड चाहिँ टेस्ट ट्युबमा ड्रप गर्ने। त्यसपछि हामीले चाहिँ अब यो फस्फोरस रिएजेन्ट पनि 2 ml लिनेछौँ। अब यो लिएको फस्फोरस रिएजेन्ट फेरि त्यो टेस्ट ट्युबमा ड्रप गर्नेछौँ। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ यो टिन मेटल छ, टिन मेटल पनि दुईवटा जति हाल्नुपर्ने हुन्छ। बिस्तारै अब हामीले चाहिँ यसलाई स्लाइटली ड्रप गर्नेछौँ। अनि के पो त्यस पछाडि
एकैछिन हल्लाएर कलर निक्लिने बित्तिकै।
तलको कलर आउने बित्तिकै होइन। अब यस पछाडि चाहिँ हामीले तलको कलर हल्का देखिन साथ हामीले चाहिँ चार्ट अनुसार चाहिँ यसलाई रिडिङ लिइहाल्नु पर्नेछ। पछाडि चाहिँ हामीले यो पिएच चार्टमा हेर्दाखेरि चाहिँ यहाँनिर हेर्दाखेरि चाहिँ यो फस्फोरस चाहिँ एकदम धेरै हाई देखिएको छ। यति नै होइन भएन।
अब चाहिँ हामी त्यही सेम सोइल स्याम्पलको पोटासियम टेस्ट गर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले सुरुमा टेस्ट ट्युब, त्यसको लागि चाहिँ हामीलाई सुरुमा टेस्ट ट्युब चाहिन्छ र त्यही सेम एलिक्वेट चाहिन्छ। 2 ml एलिक्वेट चाहिँ हामी यसबाट निकाल्नेछौँ र टेस्ट ट्युबमा हाल्नेछौँ। त्यस पछाडि 2 ml नै यो पोटासियम रिएजेन्ट यसमा हाल्नेछौँ। त्यस पछाडि हामी यो पोटासियम रिएजेन्ट नम्बर 2 चाहिँ 6 ड्रप यसमा हालेर एकछिन हल्लाउनेछौँ, घोल्नेछौँ र त्यस पछाडि चार्टमा हेर्नेछौँ। हामीले चाहिँ 2 ml यो एलिक्वेट लिइसकेका छौँ र यो चाहिँ हामीले अब यो टेस्ट ट्युबमा राख्नुपर्ने हुन्छ।
अब हामी चाहिँ 2 ml फेरि यो पोटासियम रिएजेन्ट नम्बर 1 हाल्नेछौँ। अब चाहिँ हामीले 2 ml potassium reagent number 1 लिइसकेका छौँ र त्यही सेम टेस्ट ट्युबमा जुनमा हामीले एलिक्वेट हालेका थियौँ, अब यही सेम टेस्ट ट्युबमा चाहिँ हामी 6 ड्रप यो पोटासियम रिएजेन्ट नम्बर 2 हाल्नेछौँ। 6 drop potassium reagent number 2 हालिसकेका छौँ र अब हामी एकछिन यसलाई घोल्नेछौँ र चार्टमा हेर्नेछौँ। यस्तो कलर आइसकेको छ र अब हामी चाहिँ यो चार्टमा हेर्नेछौँ। यो चार्टमा चाहिँ देख्न सक्नुहुन्छ, यो सोल्युसनलाई चाहिँ यसरी राख्दाखेरि यो तिनवटा लाइन देख्यो भने चाहिँ लो मानिन्छ र दुईवटा मात्रै देख्यो, मुनिको दुईवटा मात्रै देख्यो भने मिडियम मानिन्छ र एउटा देख्यो भने चाहिँ हाई मानिन्छ। यो चाहिँ यहीँ दिएको छ। सुरुमा चाहिँ हामी लोमा हेर्नेछौँ र लोमा हेर्दाखेरि चाहिँ तिनवटै लाइन देख्यो भने चाहिँ यता मिडियम हाईतिर जाने छैनौँ। देख्न सक्नुहुन्छ यो यसमा चाहिँ लाइन देखिएको छैन सुरुकोमा, यसमा चाहिँ पोटासियम हाई देखिएको छ। यो अघि हामीले अर्ग्यानिक म्याटरको टेस्टको लागि राखेको थियौँ यो स्याम्पल चाहिँ। अब यो हामी हेर्न गइरहेको छौँ चार्टमा। अब यसमा हेर्दाखेरि चाहिँ यो एकदमै गाढा कलर आएको छ र यसमा यहाँ चार्टमा दिएको अनुसारले चाहिँ गाढा कलर छ भने अलिक यो चाहिँ अर्ग्यानिक म्याटर लो भन्ने बुझिन्छ र अलिकति कम कलरको छ भने चाहिँ मिडियम भन्ने बुझिन्छ र अझै अलिक धमिलो छ भने चाहिँ हाई भन्ने बुझिन्छ। र यसमा चाहिँ एकदमै गाढा कलर आएको हुनाले चाहिँ यो अर्ग्यानिक म्याटर चाहिँ यसमा एकदमै लो छ भन्ने बुझिन्छ यो सोइलमा चाहिँ।
हामीले तपाईँहरूलाई नाइट्रोजन कसरी चेक गर्ने, फस्फोरस कसरी चेक गर्ने र पोटासियम कसरी चेक गर्ने, त्यस्तै पिएच कसरी चेक गर्ने र अर्ग्यानिक म्याटर कसरी चेक गर्ने भनेर प्र्याक्टिकल्ली रूपमा तपाईँहरूलाई देखाइसकेको छौँ। अब किट बक्स देखाउन चाहन्छु म। किट बक्स यस्तो हुन्छ, यो सबै सामानहरू किट बक्सभित्रै आउने गर्दछ। जस्तो नाइट्रोजनको लागि नाइट्रोजन रेजेन्ट यही किट बक्सभित्र आउँछ, टेस्ट ट्युबहरू पनि किट बक्सभित्रै आउँछ, फिल्टर पेपर किट बक्सभित्रै आउँछ, फनेलहरू किट बक्सभित्रै आउँछ र वास बदलसहित सबै सामानहरू चाहिँ यही किट बक्सभित्रै आउँछ। यो किट बक्सको मूल्य चाहिँ तपाईँहरूलाई 13,000देखि 15,000सम्म पर्न जान्छ, ठाउँ अनुसारको फरक फरक हुनसक्छ। अनि यो सोइल किट बक्सले चाहिँ हामीले लगभग 60वटासम्म सोइल टेस्ट गर्न सक्छौँ। तपाईँहरूले टेस्ट गरिसकेपछि चाहिँ प्राविधिकको सल्लाह लिएर, आफ्नो वडामा रहेको प्राविधिकको सल्लाह लिएर नाइट्रोजनको कमी भयो भने के प्रयोग गर्ने, फस्फोरसको कमी भयो भने के प्रयोग गर्ने र पोटासियमको कमी भयो भने के प्रयोग गर्ने, त्यस्तै अर्ग्यानिक म्याटरको कमी भयो भने के प्रयोग गर्ने, त्यो प्राविधिकको सल्लाह लिएर त्यसै अनुसार गर्नुहोला। आजको लागि भिडियो यति नै। हस्, धन्यवाद। लगायत मेरो टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई आज यस भिडियोमा चाहिँ हामीले के के गर्ने, nitrogen, phosphorus, potassium, organic matter र पिएच कसरी टेस्ट गर्ने भनेर जानकारी दिन सहयोग गरेकोमा धेरै धेरै धन्यवाद दिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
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 धन्यवाद।